अनि यो क्रुसको मृत्यु येशूको लागि सजिलो थिएन। सर भन्नुहोस् त, यो क्रुसको मृत्यु येशूको लागि सजिलो थिएन। एक त्यहाँनिर शारीरिक यातना, शारीरिक कष्ट, शारीरिक पीडा, दर्द, अपमान, त्यो सजिलो थिएन। अनि कतिले यसरी सोच्छ उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँलाई के भयो त? होइन, उहाँ संसारमा 100% तपाईँ र म जस्तै मानिस भएर उहाँ जिउनु भएको थियो। उहाँलाई भोक लाग्थ्यो, उहाँलाई तिर्खा लाग्थ्यो, उहाँ थाक्नु भएको छ। बाइबलमा हामी हेर्छौँ, हो किन भन्नुहोस् त? जसरी हामीलाई पिट्दाखेरि दुख्छ, जसरी हामीलाई लाज लाग्छ हाम्रो बेइज्जत गर्दाखेरि, जसरी हामीलाई काँटीले अथवा पत्तीले यसो होइन, मलाई त झन् त्यो सुई इन्जेक्सन लगाउँदाखेरि पनि मलाई त त्यो दर्द होइन, हामीलाई दुख्छ, हो किन भन्नुहोस् त? अनि येशूको शरीरमा चाहिँ दुख थिएन? होइन, उहाँलाई दुख थियो। शारीरिक हिसाबले पनि त्यो कष्ट, त्यो दर्द सजिलो थिएन। आत्मिक हिसाबले उहाँ एकदम स्पिरिचुअल हुनुहुन्थ्यो संसारमा, पवित्र आत्माले भरिएर होइन, एकदमै पवित्रतामा उहाँ यति आत्मिकी हुनुहुन्थ्यो, यति पवित्र हुनुहुन्थ्यो। शारीरिक पीडा पनि गाह्रो थियो, शारीरिक पीडा पनि सहन नसक्ने किसिमको थियो। त्योभन्दा अझै बढ्ता कष्ट चाहिँ पाप ग्रहण गर्नु क्या। पापै गरे छैन, पाप के हो थाहै छैन, कसरी पाप ग्रहण गर्ने, त्यो उहाँलाई गाह्रो थियो। अनि उहाँ एकदमै होइन गड कन्सियस, गडली होइन, एकदमै परमेश्वर केन्द्रित, पितासँग एकदम घनिष्ठ। उहाँ कहिलेकाहीँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो, बिहानभरि प्रार्थना गर्नुहुन्थ्यो, बेलुकाभरि प्रार्थना गर्नुहुन्थ्यो। सेवकाईमा उहाँ यति व्यस्त हुनुहुन्थ्यो, यति व्यस्त हुनुहुन्थ्यो होइन, कहिलेकाहीँ त पितासँग समय नबिताइ नि त्यो बहाना गर्ने हो भने उहाँले सक्नुहुन्थ्यो, तर पनि उहाँ भित्रबाट जसरी दाउदले भन्छ नि, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै मेरो प्राणले तपाईँको तृष्णा गर्छ। दाउदमा जुन त्यो तृष्णा थियो नि, त्योभन्दा बढी तृष्णा प्रभु येशूलाई परमेश्वर पिताको, किनकि उहाँ होइन एकदमै स्पिरिचुअल, आत्मिकी, गडली। अनि त्यो पितासँग उहाँ छुट्टिनु पर्थ्यो, किनकि परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। जहाँ पाप छ त्यहाँ परमेश्वर रहन सक्नुहुन्न। आदमको बगैँचामा जब आदमले पाप गर्यो, परमेश्वरले आदमलाई निकालिदिनु भएको छ, किनभने पाप फेरि त्यहाँ परमेश्वरसँगै त्यो हुन सक्दैन। अनि परमेश्वरको उद्धार दिने योजना चाहिँ पापको लागि पुत्र मर्नु पर्थ्यो भनेको संसारको पाप विश्वासले उहाँले ग्रहण गर्नु पर्थ्यो। उहाँको मृत्यु संसारको लागि हो भने ल संसारको पाप ममा राखेर दण्ड दिनुहोस्, त्यो क्रुसको योजना, त्यो उद्धारको योजना। अनि जब येशूले विश्वासले ल संसारको पापको लागि म मर्छु, ल पाप म भएँ भनेर जब पाप ग्रहण गर्नुहुन्थ्यो, पिताले उहाँलाई छोड्नु पर्थ्यो। अनि मात्रै क्रुसपछि विश्वास गर्नेलाई पिताले अँगाल्न सक्नुहुन्थ्यो। तपाईँ र मलाई अनन्तसम्मको लागि अँगाल्नको लागि पनि क्रुसमा पिताले पुत्रलाई छोड्नै पर्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, मैले अघि नै भने त्यो क्रुसको त्यो काँटी ठोकाई, किल्ला ठोकाई, त्यो कोर्राको चोट होइन, त्यो अपमान होइन, नाङ्गै झुन्डिनु पर्ने, अपमानित हुनुपर्ने, बेइज्जत हुनुपर्ने, त्यो येशूलाई सहन सजिलो थिएन। गाह्रो, भयङ्कर गाह्रो। त्योभन्दा अझै गाह्रो चाहिँ पाप बन्नुको लागि, श्राप बन्नुको लागि, अनि परमेश्वरबाट छुट्टिनको लागि गाह्रो थियो। तर बाइबलले भन्छ प्रेमले सबै कुरा सहन्छ। चलो भन्नुहोस् त, प्रेमले सबै कुरा सहन्छ। अनि सुन्नुहोस्, हाम्रो येशूले त्यो कुरा सहिदिनु भयो तपाईँको लागि। हालेलुया, आमेन। उहाँलाई थाहा थियो यसैको लागि उहाँ आउनु भएको भनेर। तर गेतसमनीको बगैँचामा हामीलाई लाग्छ कहिलेकाहीँ त्यो गेतसमनीको घटना नभएको भए नि हुन्थ्यो, किनभने होइन उहाँ त त्यसकै लागि आउनु भएको थियो।
तर त्यसकै लागि उहाँले पितासँग एक प्रकारले भन्ने हो भने होइन, अरू उपाय छैन, के यो कचौरा मैले पिउनै पर्छ, के मानिसको लागि म यसरी मर्नै पर्छ, यसरी परमेश्वरको खास होइन म मर्नै पर्ने हो र भनेर उहाँले प्रार्थना गरेको कुरा हामी पाउँछौँ। त्योभन्दा अगाडि पुत्रको प्रार्थनाको उत्तर पिताले फ्याट्टै दिनुहुन्थ्यो, पिता बोल्नुहुन्थ्यो। तर त्यति बेला यीशुले गेत्समनीको बगैँचामा यो कचौरा मैले नपिए पनि हुन्न, त्यो भन्न चाहेको चाहिँ यो दर्द यो होइन यही बाटोबाटै भएर जानुपर्ने हो र अरू उपाय छैन भनेर उहाँले प्रार्थना गर्नुभएको छ। तर होइन, तपाईँकै इच्छा पुरा होस् भनेर पनि पछि भन्नुभएको छ, तपाईँकै इच्छा पुरा होस्, तर के म मर्नै पर्छ यसरी? अनि त्यो प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस्, गेत्समनीको बगैँचामा गरेको प्रार्थना, येशू लम्पसार पर्नु भएको छ। कस्तो बेला मानिस लम्पसार पर्छ? एकदम त्यो भाव विह्वल हुँदाखेरि, होइन भन्नुहोस् त, एकदम त्यो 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 होइन, अब त्यो तनाव हुँदाखेरि एक घन्टासम्म पिताको इच्छा के छ भनेर रुँदै प्रार्थना गरेर चेलाहरू कहाँ फर्क्यो, चेलाहरू सुतिरहेछ, चेलालाई हल्का करायो, फेरि गएर उहाँले त्यसरी नै प्रार्थना गर्नुभएको छ। फेरि चेलाहरू कहाँ आयो, चेलाहरू त्यसरी नै सुतिरहेछ, नसुत, परीक्षामा पर्छौ, परीक्षामा नपर्नलाई प्रार्थना गर भनेर चेलाहरूलाई सम्झाएर फेरि उहाँ गएर त्यसरी नै उहाँले प्रार्थना गर्नुभएको छ। तीनचोटि प्रार्थना गर्दाखेरि रातै कटेको छ। अनि सुन्नुहोस् है, त्यो प्रार्थना गर्दाखेरि चाहिँ पसिना आउँछ नि, उहाँको चाहिँ रगतको थोपा आइरहेको थियो भन्छ। भन्न चाहेको त्यो मृत्यु हामीलाई पढ्दाखेरि सजिलो लाग्न सक्छ, हामीलाई पढ्दाखेरि होइन सजिलै त्यो भयो जस्तो लाग्छ, होइन सजिलै त्यो भएन, गाह्रो थियो। पिता मौन बस्नुभयो। अनि पिता मौन बस्नुभएको कारणले गर्दाखेरि येशूले थाहा पाउनुभयो पिताको इच्छा यही हो भनेर। येशूले थाहा पाउनुभयो संसारको मानिसहरूको लागि आफ्नो पुत्रलाई क्रुसमा टाँग्ने, आफ्नो पुत्रलाई संसारको पाप बोकाएर होइन पुत्रको शरीरमा पापलाई दण्ड दिने, होइन मण्डली खडा गर्नको लागि, नयाँ सृष्टि खडा गर्नको लागि, उहाँको परिवार फेरि जोगाउनको लागि, परिवार फेरि बचाउनको लागि आफ्नो पुत्रलाई चाहिँ क्रुसमा मर्न दिने पिताको यो योजना थाहा पाएर त्यसपछि उता चाहिँ क्रुसको मृत्युसम्म येशू मौन बस्नुभयो। आमेन। उहाँ मौन बस्नुभयो। यो होइन कि उहाँलाई यो सजिलो थियो, सजिलो थिएन प्रियहरू, तर पनि उहाँले सही दिनुभयो। किन भन्दाखेरि यो चाहिँ तपाईँ र म प्रति उहाँको प्रेम थियो, यो चाहिँ तपाईँप्रति उहाँको अगाप्य प्रेम। हालेलुया, आमेन। जसरी प्रेमले सहन्छ अनि उहाँले सबै कुरा सही दिनुभयो। सजिलो थिएन, गाह्रो थियो, र पनि उहाँले त्यो सबै कुराहरू उहाँले गर्नुभयो। किन? ताकि तपाईँ र मैले मुक्ति पाउन सकोस्, तपाईँ र मेरो पाप क्षमा हुन सकोस्, फेरि तपाईँ र मेरो परमेश्वर पितासँग मिलाप हुन सकोस्। हालेलुया, आमेन। क्रुस यो चाहिँ प्रेमको चिन्ह हो। येशूको त्यो क्रुसको बलिदान यो चाहिँ तपाईँ र म प्रति परमेश्वरको प्रेम हो। गुड फ्राइडे आज हामी यो दिनमा येशूले हाम्रो निम्ति गर्नुभएको त्यो दुःखको कुरा हामी गर्दैछौँ, त्यो दुःखलाई हामी सम्झिँदैछौँ। यो गुड फ्राइडे चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यस्तो दिन हो परमेश्वरले हामीप्रति गर्नुभएको प्रेमलाई उहाँले प्रमाणित गरेर देखाइदिनु भयो। साँच्चै उहाँले चर्को स्वरमा पृथ्वी अनि स्वर्ग थर्किने गरी उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै माया गर्छु, म तिमीलाई यति धेरै प्रेम गर्छु, तिम्रो लागि मेरो अङ्गालो यति फिजिएको छ। हालेलुया, आमेन। यूहन्ना 3:16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। पितालाई आफ्नो पुत्र संसारको लागि दिनु भनेको चाहिँ आफ्नो मुटु झिकेर दिनु जस्तै थियो, तर उहाँले मुटु झिकेर दिनुभयो ताकि तपाईँ बाँच्नुहोस् भनेर। हालेलुया। म यो गुड फ्राइडे सेवाको लागि प्रार्थना गर्दै थिएँ।
अनि गुड फ्राइडे सेवाको लागि वचन म तयारी गर्दै थिएँ। जसै मैले यो गुड फ्राइडेको यो मैले घटनाहरू, येशूको मृत्यु, यो सबै कुराहरू मैले पढ्दै गर्दाखेरि मैले एउटा कुरा देखेँ, त्यो चाहिँ हो प्रेम। It's all about love. यो दिन चाहिँ यस्तो दिन हो, परमेश्वरले प्रमाणित गरेर देखाइदिनु भयो, म तिमीलाई खालि मुखले मात्रै होइन, म तिमीलाई ख्याल ख्यालको होइन, साँच्चै माया गर्छु। हालेलुया, आमेन। अनि यो दिनमा प्रभुको सेवा गर्नको लागि जसरी तपाईँ यहाँ आउनु भएको छ, यो कुरा तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। यो दिनले प्रमाणित गर्यो तपाईँ बहुमूल्य हुनुहुन्छ। यो दिनले प्रमाणित गर्यो तपाईँ विशेष हुनुहुन्छ। सबैले भन्नुहोस्, म बहुमूल्य छु। फेरि भन्नुहोस्, म विशेष छु। हालेलुया। परमेश्वरको आँखाको नानी हामी यति बहुमूल्य कि उहाँले आफ्नो पुत्र दिनु तपाईँको लागि उहाँले सही ठान्नुभयो। आफ्नो पुत्र दिएर तपाईँलाई बचाउनु उहाँले यसलाई सही ठान्नुभयो। स्वर्गमा सुन, चाँदी, हिरा, मोती, स्वर्गदूतहरू, एभ्रिथिङ सबै कुराहरू छ, तर परमेश्वरको लागि सबभन्दा बहुमूल्य उहाँको पुत्र हो। त्यही पुत्र दिएर उहाँले तपाईँलाई आफ्नो सन्तान बनाउने सोच्नुभयो। भन्नुको मतलब, अब सुन्नुहोस्, यहाँनिर एउटा गहिरो गम्भीर कुरा, मेरो प्रार्थना छ पवित्र आत्माले यो कुरा तपाईँको हृदयमा प्रष्टसँग हालिदिनु भएको होस्। परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई जति माया गर्नुहुन्छ नि, उहाँले तपाईँलाई त्यति नै माया गर्नुहुन्छ। हालेलुया, आमेन। हामीलाई भन्दा अलि धेरै पुत्रलाई माया गर्ने भए त उहाँले पुत्रलाई राख्नुहुन्थ्यो, म जान दिन्न, म मर्न दिन्न, एक सेकेन्ड पनि म तिमीलाई छोड्दिनँ। तर ठिक छ, मैले तिमीलाई छोड्नै पर्छ, किनकि म मेरो परिवार चाहन्छु, म मेरो परिवारलाई माया गर्छु। अनि येशू एकदमै आज्ञाकारी भएर, होइन, ठिक छ म जान्छु, उहाँ मर्नुभयो हाम्रो अपराधको निम्ति। रोमी 4:25 यो लेखेको छ। तर परमेश्वरले पवित्र आत्माद्वारा, पवित्र आत्माको शक्तिमा उहाँलाई जिउँदो बनाउनु भयो। हालेलुया, आमेन। जब येशू मर्नुभयो, शैतानले सोच्यो होला अब परमेश्वरको पुत्र मर्यो भनेर, खुब संसारलाई मुक्ति दिन्छु भनेर आएको थियो, उहीँ जानुभयो भनेर सोचेको थियो होला। तर क्लाइमेक्स अझै बाँकी थियो। येशू बौरी उठ्नुभयो, मृत्यु चाहिँ मरेको मऱ्यो, मृत्यु चाहिँ हारेको हारे भयो, पाप चाहिँ बौरी उठ्न सकेन। येशू संसारमा आउनुभन्दा अगाडि हामी पापमा जीवित थियौँ, आत्मामा मरेका थियौँ। येशू आउनुभयो, येशूले जे गर्नुभयो अनि येशूमा परमेश्वरले पवित्र आत्माद्वारा जे गर्नुभयो, त्यो कारणले गर्दाखेरि आज हामी पापमा मर्यौँ, आत्मामा हामी जीवित भएका छौँ। हालेलुया, आमेन। रोमी 5:8 पदले भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। वाह, चल भन्नुहोस् त आमेन। फेरि भन्नुहोस् त आमेन। परमेश्वरले हामीप्रतिको प्रेम यसरी देखाउनु भयो कि हामी पापी छँदै, हामी पापमा छँदै, अब हामी येशू क्रुसमा मर्दा हामी कहाँ थियौँ? सुन्नुहोस्, परमेश्वरले संसार बनाउनुभन्दा अगाडि नै हामीलाई देखिसक्नु भएको थियो। उहाँको मनमा हामी थियौँ, उहाँको कल्पनामा हामी थियौँ, उहाँको योजनाभित्र हामी थियौँ। हालेलुया। उहाँले आदमलाई बनाउँदै गर्दाखेरि आदमभित्र हामी थियौँ, आदमभित्रै हामी थियौँ, किनकि आदमकै बिउ हामी सबैजना। आदममा संसार पापी भयो अनि पापमा संसार बढ्न लाग्यो। तर 2000 वर्ष अगाडि येशूले जे गर्नुभयो, उहाँ चाहिँ दोस्रो आदम हुनुहुन्छ। आदमको कारणले संसार पापमा बढ्न लाग्यो भने येशूको कारणले चाहिँ अब संसार धार्मिकतामा उहाँमा विश्वास गर्नेहरू। हालेलुया, आमेन। आज हामी धर्मी भएर धार्मिकतामा परमेश्वरको आशिषहरूलाई उपभोग गर्दै हामी जिउन पाएका छौँ। यो सबै चाहिँ येशूको कारणले, येशू आउनुभयो कारणले, येशू मर्नुभयो कारणले। अनि मैले अघि नै भने, यहाँ आउनु, क्रुसमा मर्नु, यो सबको पछाडि चाहिँ तपाईँ र म प्रति लुकेको परमेश्वरको प्रेम थियो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक विश्वासी हामीले यो कुरालाई बुझ्नु एकदमै आवश्यक छ। पावलले एफिसीको मण्डलीको लागि यसरी प्रार्थना गरेको छ, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई तिमीले बुझ्न सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। आज धेरै विश्वासीहरू मलाई निको पार्ने परमेश्वरको इच्छा हो कि होइन, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्, मलाई सफलता दिने तपाईँको इच्छा हो कि होइन, तपाईँको इच्छा भए मलाई सफलता दिनुहोस्, अझै कन्फ्युजनमा छ। म तपाईँलाई बताउन चाहन्छु, यो अझै परमेश्वरको अगापे प्रेमको प्रकाश नबुझेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हरेक विश्वासीले व्यक्तिगत रूपमा परमेश्वरको प्रेमलाई बुझ्नु आवश्यक छ। एफिसी 3:19 पदले भन्न चाहेको चाहिँ, जुन विश्वासीले ख्रिस्टको त्यो प्रेमलाई बुझ्छ, परमेश्वरको सारा पूर्णताले ऊ भरिपूर्ण हुन्छ। हालेलुया। रोमी 8:32 पद अनुसार आफ्नो पुत्र त दिनुभयो भने के अब चङ्गाइ दिनुहुन्न? आफ्नो पुत्र त दिनुभयो भने के उहाँले अरू आशिष दिनुहुन्न? हालेलुया। त्यो कारणले गर्दाखेरि विश्वासी भएर पनि, उद्धार पाएर पनि सुधार किन पाइराखेको छैन भने विश्वासी त भयो, धेरै विश्वासीले परमेश्वरको यो प्रेमलाई व्यक्तिगत रूपमा बुझेको छैन। अझै पनि धेरैजना म त टुहुरो, म त टुहुरी, मलाई त कसले माया गर्दैन, मेरो भविष्य कस्तो होला, निराशामा, चिन्तामा, मलाई कोहीले प्रेम गर्दैन, मलाई कोहीले वास्ता गर्दैन। यो सबको पछाडि मेन रिजन चाहिँ पिताको प्रेमलाई, ख्रिस्टको प्रेमलाई, अगापे प्रेमलाई नबुझेको कारणले गर्दाखेरि। कुनै मानिसले तपाईँलाई प्रेम गर्छ कि गर्दैन, वास्ता गर्छ कि गर्दैन, त्यसमा तपाईँको ध्यानै जाँदैन जब तपाईँले परमेश्वरको प्रेमलाई तपाईँको लागि व्यक्तिगत रूपमा बुझ्नुहुन्छ। हालेलुया। एन्ड्रु ओम्याक भन्ने एकजना परमेश्वरको जन हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ, जुन दिन मैले परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने यो प्रकाश मैले व्यक्तिगत रूपमा बुझेँ, मलाई निन्द्रै लागेन, सुत्नै बिर्सेँ मैले, खानै बिर्सेँ मैले। रियल हो यो, सुन्दाखेरि अचम्म लाग्छ। म यति एक्साइटेड भएँ, यति रमाएँ, यति खुसी भएँ, जसलाई भेट्दा पनि त्यही प्रेमको बारेमा बताउन मन लाग्ने, जसलाई भेट्दा नि त्यही प्रेमको बारेमा बताउन मन लाग्ने। यस्तो हुन्थ्यो अरे, भित्र क्लास भइरहेछ स्कुलमा, बाहिर ऊ साथीसँग प्रभुको प्रेमको कुरा गरिरहने। अनि यही खालि परमेश्वरको प्रेमको कुराले धेरै एक्साइटेड भएर, धेरै खुसी भएर, होइन, धेरै एकदमै त्यो बढी ओभर एक्साइटेड भएर उसले पढाइ पनि छोडिदियो भन्छ। तर आज ऊ महान बाइबल शिक्षक भएको छ, उसको इन्टरनेसनल ठुलो मिनिस्ट्री भएको छ। हामी हरेकलाई परमेश्वरको राज्यको एउटा ठुलो सेवक बनाउँछ जसले यो प्रेमलाई बुझ्छ। हालेलुया, आमेन। वाह। अनि आज यो गुड फ्राइडेको यो सर्भिसमा तपाईँ आउनु भएको छ। मैले लास्ट इयर पनि प्रेममै केन्द्रित रहेर प्रचार गरेको थिएँ। अनि मैले प्रार्थना गरेँ, प्रभु मलाई वचनको प्रकाश दिनुहोस्। अनि उहाँले यही भन्नुभयो, मेरो मानिसहरूलाई यो कुरा स्पष्ट रूपमा बताइदिनु, म तिनीहरूलाई माया गर्छु। परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ। हालेलुया, आमेन, आमेन। अनि मेरो प्रार्थना छ पवित्र आत्मा परमेश्वरले रोमी 5:5 पद अनुसार यो प्रेमलाई तपाईँको हृदयमा आज खन्याइदिनु भएको होस्। चिन्ता, फिक्री, डर सबै कुरा आफै हटेर जान्छ जब तपाईँले यो परमेश्वरको प्रेमलाई बुझ्नुहुन्छ। तपाईँको विश्वासको लेभल बढ्छ। ज्वरो आउँदाखेरि पनि प्रभुले निको पार्नुहुन्छ कि हुन्न होला भनेर शङ्का गर्ने तपाईँ जब परमेश्वरको प्रेम बुझ्नुहुन्छ नि, कति ठुलो डक्टरले निको पार्न नसकेको रोगी तपाईँले देख्दाखेरि पनि हात राखौँ राखौँ जस्तो तपाईँलाई विश्वास आउँछ। किन? प्रेमले चाहिँ विश्वास बढाउँछ। हालेलुया, आमेन। जब एउटा छोराले मेरो बुवाले मलाई माया गर्नुहुन्छ भनेर बुझ्छ, हो किन भन्नुहोस् त, बुवाको अगाडि उसलाई कन्फिडेन्ट हुन्छ, हिम्मत हुन्छ। हरेक विश्वासीलाई म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको अगाडि हिम्मतको साथमा आउने सौभाग्य प्राप्त भएको छ।
किनकि यो प्रेम प्रदान भएको छ, यो प्रेम प्रकट भएको छ। हालेलुया, आमेन। चल भन्नुहोस् त, म प्रेम गरिएको छु। फेरि भन्नुहोस् त, म प्रेम गरिएको छु। महान परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले आफ्नो कहिले नटल्ने प्रेमले मलाई प्रेम गर्नुभएको छ। आमेन। पहिलो यूहन्ना 4 अध्यायको 9 पद हामी पढ्नेछौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनुभयो। अब यो प्रेमको असर हाम्रो जीवनमा 11 पदले बताउँछ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। आमेन। यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वर प्रेम हुनुहुन्छ। यदि उहाँ प्रेम हुनुहुन्छ भने हामी पनि प्रेममा जिउनुपर्छ। आमेन। यो गुड फ्राइडेको सन्देश आज तपाईँ र मेरो लागि यो छ, सुन्नुहोस्। परमेश्वरले हामी योग्यको नहुँदाखेरि पनि आफ्नो प्रेमले हामीलाई प्रेम गर्नुभयो, बचाउनुभयो। यही प्रेममा तपाईँ र म जियौँ ताकि यो संसार यो प्रेमको प्रभावमा आउन सकोस्, संसार यो प्रेमद्वारा बाँच्न सकोस्। परमेश्वरले चाहिँ हामीलाई यसरी प्रेम गर्नुभएको छ भने हामी चाहिँ अरूलाई प्रेम नगर्दै जिउने यो सुहाउँदैन। प्रभु येशूलाई क्रुसमा टाग्नेहरूलाई प्रभु येशूले त्यो क्रुसमै क्षमा दिनुभएको छ, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। क्रुसमा चाहिँ प्रेमको कुरा, क्षमादानको कुरा। जुन विश्वासी प्रेममा जिउँदैन, क्षमा दिँदै जिउँदैन, त्यो विश्वासीले क्रुसको प्रेमलाई, उप्रतिको प्रेमलाई बुझेको छैन। क्रुसको अर्को नाम चाहिँ प्रेम हो। क्रुसको अर्को अर्थ चाहिँ प्रेम हो। हालेलुया, आमेन। हरेक विश्वासी हामी प्रेम बहादुरहरू हुनुपर्छ, प्रेम मायाहरू हुनुपर्छ। होला हाम्रो बोलाउने नाम जेसुकै होस्, हाम्रो नागरिकतामा हाम्रो नाम जेसुकै होस्, तर हाम्रो एउटा निकनेम चाहिँ प्रेम बहादुरहरू, प्रेम मायाहरू। किनकि प्रेम पाएको मान्छेहरू, प्रेम गर्दै जिउने मान्छेहरू। हालेलुया। अन्तिममा रोमी 5:5 म पढ्न चाहन्छु। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। सबैले भन्नुहोस् त, हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। यसको मतलब के हो? परमेश्वरको प्रेम हाम्रो हृदयमा प्रकट भएको छ। परमेश्वरको प्रेम हामीले पाएका छौँ। हालेलुया।